नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी पर्व परम्परा अनुसार नागको पूजा अर्चना गरी घरका मूल ढोकामा टाँसेर मनाइयो। प्रतिनिधि सभा सदस्य एवं तनहुँ क्षेत्र नम्बर 2 का सांसद केदार सिग्देलले विभिन्न योजनाको अनुगमन तथा निरीक्षण। छोरीहरुले किरिया बस्नु हुँदैन भन्ने सामाजिक कुरीतिलाई चिर्दै म्याग्दे गाउँपालिका 3 का छोरीहरुले बाबुको किरिया गर्दै र स्तनपानलाई बढाउन जनचेतना अभिवृद्धि गर्न सहयोग गरौँ भन्ने नारासहित देशभर जस्तै तनहुँमा पनि विश्व स्तनपान सप्ताह सुरु। अब समाचार विस्तारमा। प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी पर्व परम्परा अनुसार नागको पूजा अर्चना गरी घरका मूल ढोकामा टाँसेर मनाइएको छ। तनहुँमा पनि घर घरमा नाग टाँसेर पूजा अर्चना सहित मनाइएको छ। व्यास नगरपालिका 3 स्थित व्यास गुफा परिसरमा रहेको नागको थानमा पूजा अर्चना गरिएको छ। जिल्लाभर आफूले मान्दै आएको विभिन्न स्थानका नागका थानमा पूजा अर्चना गरिएको छ। व्यास अन्न क्षेत्रका मूल संरक्षक शान्ति स्वरूपानन्द दामोदर बाबाले नागको पूजा गर्दा नागले दुःख नदिने बताउनुभयो। नागको पूजा अर्चना सम्मान गरेपछि नागले हानि नगर्ने उहाँले बताउनु भएको छ। सर्पलाई मार्ने काम गर्न नहुने उहाँले बताउनुभयो। प्रदूषण लिएर सर्पले हाम्रो सुरक्षा गर्छ, हामीले पनि यिनीहरूको सुरक्षा गर्नुपर्छ उहाँले भन्नुभयो।
हिँड्नुहुन्छ, गलामा राख्नुहुन्छ, नागको चाहिने माला लाउनुहुन्छ, नागलाई लिएर हिँड्नुहुन्छ। किन? यो अत्यन्तै यो कल्याणकारी छ, उपकारी छ, यसले सबैको उपकार गर्छ भनेर यसबाट भगवान्ले शक्ति पनि छ नागमा, नाग शक्तिद्वारा यो अडिएको छ, पृथ्वीलाई धानिएको छ भन्छ। बसेर नाग आज हामीले नागको घरमा पूजा गऱ्यौँ भने सर्पले दुःख दिँदैन, नागहरू आउँदैनन् भन्छ। किनभने त्यहाँ धुप दीप गरेपछि सरसफाइ गरेपछि आउँदैन, त्यो कुरा पनि ठिक हो हाम्रो शास्त्रले भनेको। त्यसकारण आज हामीले गाईको दुध अब चाहिँ नागको तस्बिरहरू फोटोहरू ल्याएर टाँस्ने घरको अगाडि दैलोमा र पूजा गर्ने, गहुँत गोबरले चाहिँ त्यसलाई चाहिँ लिपेर सफा गरेर यसरी चाहिँ गर्ने महत्त्वपूर्ण यो चाहिँ हाम्रो परम्परा हो। यो वैदिक सनातन धर्मको एउटा अत्यन्तै ठुलो परम्परा हो, जसबाट अब नागको यहाँ हाम्रो मन्त्र पनि छन्। अस्तिकस्य मुने माता जगन नन्दकारिणी यह यही मनसा देवी नागमाता नमस्तुते भनेर आज सामान्य मान्छेले पनि घरमा पूजा गर्न सकिन्छ भगवान्लाई, नागलाई। नागको महत्त्व ज्यादै छ, किनभने त्यो महत्त्व चाहिँ हामीले चाहिँ बुझेका छैनौँ। त्यो नागलाई चाहिँ नि हामीले चाहिँ नि त्यो चलायौँ, जिस्क्यायौँ, उसलाई हान्यौँ मार्यौँ भने त्यो चाहिँ नि उनीहरूले टोक्न आउने, एउटा परिवारलाई मार्यो भने उसले 10 वर्ष 12 वर्ष दावा गर्छ अरे त्यो, त्यस कारण त्यो घरमा आएर टोक्छ भन्छ। त्यस कारण नागलाई चाहिँ हामीले मार्न हान्न उ गर्न हुँदैन, चोटपटक लगाउन हुँदैन। उसलाई बिस्तारै कुनै माध्यमबाट अब धुवाँबाट उसलाई भगाउनुपर्छ र सुरक्षा गरेर हामीले झुल लगाएर राम्रोसँग भुइँमा नसुतिकन खाटमा सुत्नुपर्छ। यसरी सुरक्षा भएर बसेर उसलाई पनि हामीले सुरक्षा गर्ने हो। हाम्रो सुरक्षा उसले गर्छ, उसको सुरक्षा हामीले गर्ने। उसलाई त हामीले के जिस्कायौँ भने टोक्छ र हाम्रो बिस्तारामा आएर हामीले अठ्यायौँ भने टोक्ने हो, नभए सर्पले त्यसरी देख्ने बित्तिकै टोक्न लखण्ड बाघ जस्तो आउँदैन। त्यसकारण यो चाहिने र यसले पृथ्वीमा भएको माटोमा भएको दुसाधहरू विषहरूलाई लिइदिन्छ र वायुमा भएको दुसाधहरूलाई लिएर अनि त्यसले चाहिने राम्रो वायु फेरि अमृत वायु छर्छ भन्छ सर्पले। त्यस्तो नागले कृष्णकै रूप भनेर भन्नुहुन्छ भगवान्ले, मेरो रूपै भनेर भन्नुहुन्छ। हरिओम तत्सत।
त्यस्तै नागको थानसहित प्रत्येक घर घरमा समेत नागको पूजा गरी तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छू लगायतका जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिने धार्मिक विश्वास रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। नागको पूजाको प्रचलन वैदिक कालदेखि नै सुरु भएको हो। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए भने पानीको अभाव हुने भएकाले पानीका लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा बसेको हो।
वराह पुराणमा उल्लेख भए अनुसार श्रावण शुक्ल पञ्चमीमा नागराजासँग ब्रह्माको संवाद भएकाले श्रावण शुक्ल पञ्चमी नाग पूजाका लागि प्रसिद्ध मानिन्छ। प्रत्येक घरमा नाग रहेका हुन्छन्। घरको जगमुनि बसेका नाग रिसाई गएमा घरको जग नै भत्कन्छ भन्ने धार्मिक विश्वासमा पनि नाग पूजा गर्ने परम्परालाई निरन्तरता दिँदै आइएको छ। नागलाई विष्णु र शिवका रूपमा मान्ने प्रचलन वैदिक सनातन कालदेखि नै छ। भगवान शिवले नागको माला लगाउने र भगवान विष्णु जलमाथि शेषनागको शैयामा फणको छाता ओढी शयन गर्ने भएकाले दुवै भगवानलाई नागका रूपमा मान्ने गरिएको छ। प्रथम पूजाको अधिकार पाएका भगवान गणेशको एक हातमा नाग छ। भगवान विष्णुको अवतारका रूपमा जन्म लिएका श्री रामचन्द्रका भाइ लक्ष्मण र कृष्णका दाजु बलरामलाई पनि शेषनागको अवतारका रूपमा मानिन्छ। प्रतिनिधि सभा सदस्य एवं तनहुँ क्षेत्र नम्बर 2 का सांसद केदार सिग्देलले विभिन्न योजनाको अनुगमन तथा निरीक्षण गर्नुभएको छ। संघीय सरकारबाट विनियोजित बजेटमध्ये खैरिनेटार भीमात कावासोती राजमार्ग, सिग्दी खोला पुल, माले बगर पक्की पुललाई छुट्याइएको बजेट र भइरहेको कामको बारेमा निरीक्षण तथा अनुगमन गर्नुभएको हो। यसैगरी जनज्योति क्याम्पस भीमादमा क्याम्पसमा भएको समस्या, प्रगति विवरण र शिक्षाको विषयमा विद्यालय व्यवस्थापन समिति, प्रधान अध्यापक र सरकारवालासँग छलफल गर्नुभएको थियो। सो निरीक्षण कार्यक्रममा भीमाद नगरपालिकाका मेयर दधिराज सुवेदी, नेकपा एमाले भीमाद नगर कमिटिका अध्यक्ष इमान सिंह थापा लगायतको उपस्थिति रहेको थियो। यसैगरी सांसद सिग्देलले भीमाद सिस्नेरी भागर मोटर मार्गमा रहेको सिउदी खोलामा मोटर मार्ग पुलमा भएको बजेट विनियोजनको काम, प्रगति विवरण र अबको कामको बारेमा सरकारवालासँग समन्वय गरी काम छिटो सक्न निर्देशन दिनुभएको थियो। बजेट निकासा हुने तर समयमा काम सम्पन्न नहुने राष्ट्रिय समस्या भएको हुँदा यसले आम जनताको जनजीविकामा गम्भीर असर परेकोले समयमा काम सम्पन्न गर्न निर्देशन दिनुभएको हो। विकास निर्माणमा ढिलासुस्तीले यसको लगानीमा समेत समस्या परेको हुँदा त्यसमा सबैले सजगता अपनाउनु पर्ने समेत उहाँले बताउनुभयो। सोमबार रातिदेखि परेको वर्षाका कारण तनहुँका नदीहरूमा जलसतह बढेको छ। निरन्तरको वर्षाका कारण तनहुँको दमौली स्थित मादी सेती मर्स्याङदी नदी र देवघाट स्थित नारायणी नदीमा जलसतह बढेको हो। मादी सेती मर्स्याङदी र नारायणीमा जलसतह बढेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। नदी तटीय क्षेत्रमा माछा मार्न, दाउरा निकाल्न नजान स्थानीय प्रहरी शासनले सर्वसाधारणलाई अपिल गरेको छ। देवघाट स्थित नारायणी नदीमा जल सतह सतर्कता केन्द्र नजिक पुगेको छ। देवघाट बाढी मापन केन्द्रमा जल सतह 7.3 मिटरलाई सतर्कता र 9 मिटरलाई खतराको तह मानिएको छ। केही दिन यता देशका विभिन्न स्थानमा भारी वर्षा भएको छ। भारी वर्षाका कारण पहिरो जाँदा सडक अवरुद्ध भएका छन्। मंगलबार बिहानैबाट तनहुँमा पानी परेको थियो। पानी दिउँसो रोकिएको थियो। जल तथा मौसम विज्ञान विभागका अनुसार मंगलबार राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। बागमती प्रदेश, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। भारी वर्षाको सम्भावना रहेका भूभागहरूमा भूक्षय, पहिरो र ग्रेग्रान बहावको जोखिम रहेको छ। नदी नाला र खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने र दैनिक जनजीवन प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन विभागको आग्रह छ। छोरीहरुले किरिया बस्नुहुन्न भन्ने सामाजिक कुरीति अझै पनि छ, तर तनहुँको म्याग्दे गाउँपालिका 3 का छोरीहरूले भने उक्त कुरीतिलाई चिर्दै बुबाको किरियामा बसेका छन्। किलचोक स्थित मुस्कान श्रेष्ठ र खुसी श्रेष्ठले स्वर्गीय बुबा पदम कुमार श्रेष्ठको निधनमा किरिया बसेका हुन्। साउन 11 गते श्रेष्ठको निधन भएपछि छोरीहरू किरियामा बसेका हुन्। सामाजिक परम्परा अनुसार छोरा किरिया बस्ने प्रचलन भए तापनि मृतकका छोरा 20 महिनाको मात्र रहेकाले छोरीहरू नै किरियामा बसेको मुस्कानले बताइन्। समाज रूपान्तरणमा छोरा र छोरी दुवैको भूमिका समान हुन्छ, बाबुको क्रियामा पनि हाम्रो भूमिका रहन्छ उनले भनिन्। घरको अभिभावक बितेपछि अब कसरी जीवन बिताउने भन्ने समस्या थपिएको मृतकका श्रीमती सुजिता श्रेष्ठले बताउनुभयो। यसैबीच मृतकका परिवारलाई समवेदना व्यक्त गर्न पुगेका तनहुँ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य केदार सिग्देल, म्याग्दे गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठले छोरीहरूको साहसले समाज रूपान्तरणमा महत्त्वपूर्ण सन्देश दिएको बताएका थिए।
स्तनपानलाई बढाउन जनचेतना अभिवृद्धि गर्न सहयोग गरौँ भन्ने नारासहित सोमबारबाट नेपालमा विश्व स्तनपान सप्ताह सुरु गरिएको छ। देशभर जस्तै तनहुँमा पनि स्तनपान संरक्षण तथा सम्वर्धन गर्ने उद्देश्यले विभिन्न कार्यक्रम गरी सप्ताह अन्तर्गत कार्यक्रम गर्न लागि स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शङ्कर बाबु अधिकारीले जानकारी दिनुभएको छ। सप्ताहको अवसरमा स्तनपानको महत्त्वका बारेमा सूचनाहरू सम्प्रेषण गर्ने, सार्वजनिक स्थलहरूमा सूचनामूलक बोर्ड तथा ब्यानरहरू राख्ने लगायतका कार्यक्रमहरू गरिने अधिकारीले बताउनुभयो।
श्रावणको 16 देखि 22 गतेसम्म 7 दिनको लागि यो मनाउने गएको छौँ तनहुँ जिल्लामा पनि। यो वास्तवमा भने जनचेतना अभिवृद्धि गर्ने हो। अब गाउँघरमा अशिक्षित अज्ञानता भएको भौगोलिक विकट भएको ठाउँमा चाहिँ यी कुराहरू सन्देश पुगोस् र सबैको मिडियामा, यहाँको मिडिया मार्फत र जन स्वास्थ्यकर्मी मार्फत र अन्य महिला स्वास्थ्यकर्मी मार्फत सन्देश पुगोस् भन्ने उद्देश्यले हरेक वर्ष यो स्तनपान सप्ताहको रूपमा मनाउन आएको छ। हाम्रो यहाँ गाउँघरमा थाहा छ कि बच्चाहरू जन्मिने बित्तिकै दुध खुवाउनुहुन्न, यो दुध खाएपछि राम्रो हुँदैन भन्ने जो प्रचलन छ, कुरीति छ, त्यसलाई हटाउनको लागि चाहिँ जब बच्चा जन्मिन्छ, जन्मेको पहिलो बेहुती दुध नै बच्चाले खानुपर्छ भन्ने मान्यता हो र 6 महिनासम्म आमाको दुध र पछि पनि उसलाई आवश्यक पूरक खानाको रूपमा चाहिँ फेरि अन्य पौष्टिक तत्त्वहरू पनि खुवाउनुपर्छ भन्ने जनचेतना अभिवृद्धि गर्नको लागि चाहिँ यो कार्यक्रम आएको छ। यो चाहिँ हरेक वर्ष चाहिँ सञ्चालन हुँदैछ र यसको लागि पनि हामी सबै गाउँपालिकाका स्वास्थ्य शाखा मार्फत, जन अनि पत्रकार यहाँहरू मार्फत र स्वास्थ्य कार्यालयका होर्डिङ बोर्डदेखि लिएर सबै कुराहरूमा यस्ता सन्देशहरू हामी प्रवाह गरेका छौँ। यसले चाहिँ के हुन्छ भन्दा सबै अशिक्षित अज्ञानता भएका व्यक्तिहरूलाई यो सन्देश पुगोस् भन्ने उद्देश्यले यो कार्यक्रम चाहिँ हामी 7 दिनसम्म मनाउँदै आएका छौँ।
नेपालमा 66% महिलाले मात्र पूर्ण स्तनपान गराउने गरेको भन्दै यो संख्या वर्षेनी घट्दै गएको विश्व स्तनपान सप्ताह प्रारम्भ स्वास्थ्य मन्त्रालयको अध्ययनले देखाएको छ। शिशु जन्मेको 1 घण्टाभित्र स्तनपान गराउने महिलाको संख्या 55% रहेको र 2 वर्षसम्म स्तनपान गराउनेको संख्या 79% रहेको बताइन्छ। स्तनपान गराउने मध्ये 80% महिलाले 1 वर्षसम्म स्तनपान गराउने गरेको पाइएको स्वास्थ्यका अधिकारीले बताउने गरेका छन्। 1% महिलाले भने कहिले स्तनपान नगराउने गरेको पाइएको छ। अध्ययनले बढीजसो शल्यक्रिया गरेर जन्मिएका बच्चालाई फर्मुला दुध खुवाउने गरेको देखाएको छ। विश्वमा नै प्याकेटको दुध बच्चालाई खुवाउने संख्यामा वृद्धि हुँदै गएको छ। पछिल्लो विवरण अनुसार आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तुको बिक्रीमा अत्याधिक वृद्धि भएको छ। लगातारको वर्षाका कारण डुम्रे बेसीसर सडक खण्ड अन्तर्गत उदयपुर सडक खण्ड अवरुद्ध भएको छ। आइतबार रातिदेखिको निरन्तर वर्षाका कारण गए रातिदेखि नै उक्त सडक खण्ड अवरुद्ध हुँदै आएको छ। पटक पटक सडक अवरुद्ध भएपछि उक्त सडक भएर यात्रा गर्ने यात्रु मर्कामा परेका छन्। बेसीसर नगरपालिका 1 उदयपुरको देउराली डाँडामा गएको पहिरोका कारण सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। वर्षाका कारण उदयपुरमा ढुङ्गोसहित लेदो आएर सडक अवरुद्ध भएको हो। जिल्ला प्रहरी कार्यालय लमजुङका प्रमुख कृष्णबहादुर कार्कीका अनुसार उदयपुर सडकको वैकल्पिक रूपमा रहेको नेपाली सेनाको ब्यारेक रिठे बगर हुँदै उदयपुर बजार जोडिने भागमा माथिबाट लेदो आएर सडक अवरुद्ध बनेको हो। सडक खण्ड अवरुद्ध हुँदा बेसीसरबाट गएका सवारी साधन बेसीसरतर्फ र डुम्रेबाट आएका डुम्रेतर्फ नै रोकिएका छन्। पानी परेकाले सडकको पहिरो पन्छाउन कठिन भएको डुम्रे बेसीसर चामे योजना सडक कार्यालय लमजुङले जनाएको छ। गत वर्ष असार पहिलो साताको पहिरोले डुम्रे बेसीसरको देउराली डाँडाको सडक नै बगाएपछि उक्त स्थानबाट वैकल्पिक सडकको रूपमा सञ्चालन हुँदै आएको सडक खण्ड समेत पटक पटक पहिरोले अवरुद्ध हुँदै आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी ब्यासनगर समितिले ज्येष्ठ नागरिकलाई सम्मान गरेको छ। मंगलबार दमौलीमा एक कार्यक्रमका बीच राप्रपामा आबद्ध राष्ट्रप्रति चिन्तन गर्ने ज्येष्ठ नागरिकलाई सम्मान गरिएको राप्रपा तनहुँका अध्यक्ष विनोद घरतीले जानकारी दिनुभयो। 70 वर्षदेखि 79 वर्षसम्मका 45 जना ज्येष्ठ नागरिकलाई सम्मान गरिएको राप्रपा ब्यासनगर समितिले जनाएको छ। कार्यक्रममा ती ज्येष्ठ नागरिकहरूलाई राप्रपाका केन्द्रीय सदस्य गौकुमारी श्रेष्ठ, जिल्ला अध्यक्ष विनोद घरती, ब्यासका अध्यक्ष आइत घले लगायतले सम्मान गरेका हुन्। मनोकामना केबल कारको सेवा साउन 23 गतेदेखि बन्द रहने भएको छ। नेपालको पहिलो cable car Manokamana cable car साउन 23 गतेदेखि 5 देखि 6 हप्ताका लागि सेवा बन्द रहने भएको हो। केबल कारलाई एनालग प्रविधिबाट डिजिटल प्रविधिमा स्तरोन्नति गर्नका लागि सेवा बन्द गर्न लागि स्टेसन म्यानेजर उज्जवल शेरचनले बताउनु भएको छ। स्तरोन्नतिका लागि अस्ट्रियाको डेपोलामायर कम्पनीबाट प्राविधिकहरू आइसकेका र काम नसकिएसम्म सेवा बन्द रहने उहाँले बताउनुभयो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी पर्व परम्परा अनुसार नागको पूजा अर्चना गरी घरका मूल ढोकामा टाँसेर मनाइयो। प्रतिनिधि सभा सदस्य एवं तनहुँ क्षेत्र नम्बर 2 का सांसद केदार सिग्देलले विभिन्न योजनाको अनुगमन तथा निरीक्षण। छोरीहरुले किरिया बस्नु हुँदैन भन्ने सामाजिक कुरीतिलाई चिर्दै म्याग्दे गाउँपालिका 3 का छोरीहरुले बाबुको किरिया गर्दै र स्तनपानलाई बढाउन जनचेतना अभिवृद्धि गर्न सहयोग गरौँ भन्ने नारासहित देशभर जस्तै तनहुँमा पनि विश्व स्तनपान सप्ताह सुरु। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।